हजारौं वर्षको प्रक्रियाबाट गुज्रेपछि हिरा बन्दछ। तर कोइलाको कुनै मूल्य छैन। कोइलालाई कसैले घरमा राख्यो भने पनि यस्तो स्थानमा राख्दछ जहाँ कसैले नदेखोस्। तर हिरालाई मानिसले सबैले देखुन् भनेर छातीमा झुन्ड्याएर हेर्छन्। हिरा र कोइला मूल रूपमा एउटै हो, तर यी दुई वस्तु अन्तर सम्बन्धित छन् र एकै यात्रामा छन् भन्ने कुरा कसैले देख्दैन। कोइलाको शक्ति नै हिरा बन्छ। यो सत्य हो कि तपाईँ कोइलाको दुश्मन हुनुभयो भने हिरा बन्न सक्ने सम्भावना समाप्त हुन्छ। त्यसैले युवा साथीहरू, हरेक वस्तुलाई सतही रूपमा हेरेर मात्र प्रतिक्रिया नदिऊ, त्यसको सारसम्म पुगेर विश्लेषण गरेर प्रतिक्रिया दिने गरौँ। त्यसले मात्र तपाईँको क्षमताको सही पहिचान हुन्छ। कार्यक्रममा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामी युवा रोजगारीको गतिलो स्रोत बन्न सक्ने वैकल्पिक इनर्जीको बारेमा तयार पारिएको एक सामग्री प्रस्तुत गर्नेछौँ। यसै गरी रेडियो सन्देश कार्यक्रमको बारेमा तपाईँ श्रोताले पठाउनु भएको प्रतिक्रिया प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। नेपालमा युवा रोजगारीको अभावले छटपटिरहेका छन्। युवाहरू रोजगारीको अभावमा छटपटिरहेका छन्। देशले भने सबैभन्दा धेरै आयात गर्ने सामग्रीमा पेट्रोलियम पदार्थ रहेको छ। हरेक वर्ष।